नेपालको जेठो अखबार गोरखापत्र प्रकाशन भएसँगै नेपाली पत्रकारिताको इतिहास पनि आरम्भ भएको थियो। विक्रम सम्वत 1958 वैशाख 24 गते सोमबार साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भयो। नेपाली राजनीतिको इतिहासमा सबैभन्दा कठोर शासन मानिएको राणा शासनकै अवधिमा गोरखापत्रले जन्म लिएको हो। यसको श्रेय राणा प्रधानमन्त्री देव शमशेरलाई जान्छ। जय पृथ्वी बहादुर सिंह यसका संस्थापक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको सम्मानमा गोरखापत्र संस्थानको परिसरमा शालिग निर्माण गरिएको छ। पशुपत छापाखानाबाट सुरु भएको यो समाचार पत्र जङ्गबहादुरले भित्र्याएको गिद्धे प्रेसमा पनि छापिन्थ्यो। 1958 साल वैशाख बदी 11 रोज 2 को सनद मार्फत गोरखापत्र प्रकाशनको जिम्मेवारी पण्डित नरदेव पाण्डेलाई दिएको थियो। दक्षिण एसियामा 100 वर्ष निरन्तर प्रकाशन हुने अखबारको अग्रपंक्तिमा छ गोरखापत्र। गोरखापत्र आफैमा पत्रकारिताको विश्वविद्यालय पनि कहलिँदै आएको छ। 123 वर्ष सञ्चालनमा रहेको गोरखापत्र इतिहास मात्र होइन, भविष्य पनि हो। सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा आएका परिवर्तन र प्रविधिलाई अपनाउँदै पत्रकारिताका मूल्य मान्यतालाई ग्रहण गर्दै जाँदा यसले नेपाली पत्रकारिताको गोरेटोलाई राजमार्गका रूपमा विस्तार गरेर भविष्यको बाटो देखाएको छ। राजनीतिक परिवर्तनसँगै देशका सबै भाषाको संरक्षण, सम्वर्धन र विकास गर्ने मुख्य कार्यभार गोरखापत्रकै काँधमा थपियो। 2064 असोज 1 गतेबाट नयाँ नेपाल नामबाट बहुभाषिक पत्रकारिताको सुरुवात गर्ने श्रेय पनि गोरखापत्रलाई नै जान्छ। विविधता र सांस्कृतिक वैभव समृद्ध राष्ट्रका पहिचान हुन्। तिनै पहिचानलाई अझ निखार बनाउन गोरखापत्रले हाल 41 राष्ट्रभाषाका सामग्री प्रकाशन गर्दै आएको छ। The rising Nepal गोरखापत्र संस्थानको प्रकाशन मध्येको दोस्रो हो। तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहका पालामा अङ्ग्रेजी भाषामा दैनिक समाचार पत्रका रूपमा 2022 साल पुस 1 गतेदेखि यसको प्रकाशन सुरु भएको थियो। यो प्रकाशनको पहिलो प्रधान सम्पादक वरुण शमशेर राणा हुनुहुन्थ्यो। साहित्यिक मासिक प्रकाशन मधुपर्कको प्रकाशन 2025 साल जेठ 30 गते सुरु भएको हो। यसको पहिलो सम्पादक गोपाल प्रसाद भट्टराई हुनुहुन्थ्यो। मधुपर्कले देश र देशबाहिर नेपाली भाषा, साहित्य, कला र संस्कृतिको उल्लेखनीय सेवा गर्दै आएको छ। युवाको बौद्धिक र व्यवहारिक खुराकका रूपमा गोरखापत्र संस्थानद्वारा 2045 साल असारदेखि युवा मञ्च प्रकाशन हुन थालेको हो। यसका प्रथम सम्पादक बालमुकुन्द देव पाण्डे हुनुहुन्छ। यसमा समावेश सामग्री साहित्यिक, ऐतिहासिक, वैज्ञानिक अनुसन्धान र आविष्कार, धार्मिक, राजनीतिक, सांस्कृतिक, स्वास्थ्य, उद्यमशीलता, नवीनता आदि विषयवस्तुसँग सम्बन्धित हुन्छन्। गोरखापत्र संस्थानका प्रकाशन सबै क्षेत्रमा पुर्याउने लक्ष्य अनुरूप मुना बालबालिकाका लागि उपहार हो। सार्क बालिका वर्ष सन् 1990 को सन्दर्भ पारेर नेपालका बालबालिकाको बौद्धिक, मानसिक एवं सामाजिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले 2047 साल पुसदेखि मुनाको प्रकाशन थालिएको हो। मुनाका पहिलो सम्पादकमा गोकुल प्रसाद पोखरेल हुनुहुन्थ्यो। सन् 1989 मार्चमा बेलायती वैज्ञानिक टिम बर्नर लीले इन्टरनेटको विश्वव्यापी सञ्जालका लागि आवश्यक नेटवर्क वर्ल्ड वाइड वेब WWW को आविष्कार गरे। सन् 1990बाट इन्टरनेटले गति लियो। त्यसपछि सन् 1993तिर वेबसाइटको निर्माणका लागि आवश्यक पर्ने केही HTML code, hyper text markup language कोडको विकास भयो। यिनै कोडको सहायताबाट वेब पेजको डिजाइन गर्न सजिलो भयो। सन् 1992मा अमेरिकाको सिकागो ट्रिब्युनले कागजमा छापिएको समाचार सामग्रीलाई नै इन्टरनेटमा राखेर पहिलो पटक अनलाइन पत्रकारिताको सुरुवात गर्यो।
इन्टरनेटको विकास भएसँगै संसारभर सूचना र सञ्चारको क्षेत्रमा अभूतपूर्व क्रान्ति आयो। नवीन प्रविधिको विकाससँगै विश्व पत्रकारिताको अभ्यासमा नयाँ आयाम थपियो, डिजिटल पत्रकारिता। डिजिटल पत्रकारितालाई नेपालमा अनलाइन पत्रकारिता भन्ने गरिन्छ। विश्वव्यापी रूपमा सूचना प्रविधिको क्षेत्रमा आएको नवीन प्रविधिलाई आत्मसात गर्दै गोरखापत्र संस्थानले the rising नेपालमा प्रकाशन गरेका समाचार सामग्रीलाई 2053 फागुन 12 गतेबाट इन्टरनेटमा राखेर डिजिटल पत्रकारिताको दौडमा अग्रपंक्तिमा सामेल भयो। यसलाई नै गोरखापत्रको डिजिटल प्रकाशनको प्रस्थान बिन्दु मानिन्छ। विक्रम सम्वत 2059 वैशाख 24 गते मङ्गलबारदेखि भने www.gorkhapatra.org.np नामको डोमेनमा समाचार प्रकाशन सुरु भयो। विक्रम सम्वत 2069 मङ्सिरदेखि नयाँ डोमेन नाम www.gorkhapatraonline.com बाट पुनः प्रकाशन सुरु भयो। सुरुको संयोजन सरोज अधिकारीले गर्नुभएको थियो। 2076 सालमा अनलाइन विभाग गठन गर्नुका साथै 2076 असारमै गोरखापत्र अनलाइनको सम्पादकका रूपमा रामप्रसाद हुमागाईको नियुक्ति भयो। सोही वर्षदेखि वेबसाइट नयाँ लेआउटमा सञ्चालन गर्न थालिएको हो। 2076 साल भदौ 24 गते सूचना विभागमा 1538 2076 77 दर्ता भएर गोरखापत्र अनलाइन सञ्चालनमा छ। गोरखापत्र संस्थानमा कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदी र महाप्रबन्धक लालबहादुर ऐरी नेतृत्वमा आउनुभएपछि गोरखापत्र अनलाइन.com र risingdaily.com वैशाख 1 गतेबाट नयाँ साज सज्जामा सार्वजनिक भयो। उहाँहरूकै पहलमा गोरखापत्रले 2079 फागुन 12 गते पहिलो पटक गोरखापत्र डिजिटल डे मनाएर डिजिटल पत्रकारितालाई प्राथमिकता राखेको छ। संस्थानमा कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदी र महाप्रबन्धक लालबहादुर ऐरी नेतृत्वमा आउनुभएपछि मल्टिमिडिया युनिट नै स्थापना भयो। उक्त युनिट स्थापना पश्चात गोरखापत्र पढ्ने मात्र होइन, हेर्ने पनि बन्न पुग्यो। सामाजिक गतिविधि लगायत जानकारीमूलक सामग्री श्रव्य दृश्य मार्फत पनि प्रस्तुत हुन थाले भने विशिष्ट व्यक्तित्वहरूका विचार श्रव्य दृश्य अन्तर्वार्ता मार्फत आउन थाले। यससँगै देशका महत्त्वपूर्ण घटनाहरूको प्रत्यक्ष प्रसारण गर्न पनि थालियो। गोरखापत्र अनलाइन प्रकाशनका लागि 2078 चैत 26 गतेबाट निमित्त सम्पादकमा नारद मुनि गौतम हुनुहुन्छ। गोरखापत्र अनलाइन प्रकाशन अन्तर्गत अङ्ग्रेजी र नेपालीका समाचार सामग्री वेबसाइटमा राखिन्छन्। तिनमा गोरखापत्र अनलाइनका उत्पादन र अन्य प्रकाशनका सामग्री र पृष्ठहरू तथा 41 भाषाका समाचार सामग्री समेत छन्। नेपाली र 41 भाषाका समाचार सामग्री www.gorkhapatraonline.com मा राखिन्छन्। यसमा भाषाभाषीका समाचार तथा नेपाली अङ्ग्रेजी गरी 43 भाषामा सामग्री अध्ययन गर्न सकिन्छ। गोरखापत्र संस्थानको अङ्ग्रेजी दैनिकको अनलाइन प्रकाशनको वेबसाइटको ठेगाना www.risingnepaldaily.com हो। यो 2076 भदौ 24 गते सूचना तथा प्रसारण विभागमा दर्ता भई सञ्चालनमा छ। यसको दर्ता नम्बर 1539 2076 77 रहेको छ। यसमा the rising Nepal daily र राइजिङ नेपाल अनलाइनमा तयार पारिएका समाचार सामग्री वा लेख रचना प्रकाशित हुन्छन्। यसका संयोजक नन्दलाल तिवारी हुनुहुन्छ। गोरखापत्र अनलाइन प्रकाशनका सामग्री मोबाइल एपमा पनि राखिएका छन्। त्यसका साथै फेसबुक, ट्विटर, युट्युबमा पनि यी सामग्री उपलब्ध छन्। यसका अतिरिक्त गोरखापत्र संस्थानको बेग्लै वेबसाइट www.gorkhapatra.org.np मा रहेको छ। यसमा प्रशासनिक सूचना राखिन्छ। विश्वको हरेक कुनाबाट इन्टरनेटको प्रयोग गरेर पढ्न अथवा हेर्न र समाचार सामग्री राख्न समेत सकिने भएकाले अनलाइन पत्रकारिताको लोकप्रियता पनि बढ्दो छ। मिनेट मिनेटमै समाचार सामग्री राख्नका लागि न्युज पोर्टललाई पासवर्ड र थोरै जनशक्ति मात्र भए पुग्छ। अनलाइनको सबैभन्दा सजिलो पाटो यही नै हो। हरेक कुनाका समाचार गोरखापत्र डिजिटल, सबैका लागि, सधैँका लागि।